बालकृष्ण खाँडकै पृष्ठभूमि यही छ नि त। त्यस्तो नभए त मन्त्री नै भइँदैन नेपालमा। प्रचण्डले कस्तो खालको क्षति बिहोर्नु पर्ने हो त्यो अहिले आकलन गर्न सकिँदैन। म जतिकोलाई त उनीहरू पिउन जतिको पनि ठान्दा रहेनछन्। जति यो समय घर्किन्छ काङ्ग्रेसको ग्राफ उति नै तल आउँछ। राजदूत भनेका चाहिँ यिनीहरूको अन्तर्राष्ट्रिय वैदेशिक नोकरहरू हुन्। यो त अपरेसनमै गयो, 20% त एक्सनमै गइसकेको छ। यो त कुन सा चरित्र तपाईँले त्यहाँबाट देखाउन खोज्नु भएको छ? केपी ओली त केही समयपछि मेरो विचारमा फर्केरै आउँछन् जस्तो लाग्छ केपी ओली। त्यही क्रममा चोलेन्द्र जस्तो मान्छे त्यहाँ पुगे जस्तो लाग्छ मलाई, नत्र भने चोलेन्द्र शमशेरको त्यहाँ पुग्ने हैसियतै पुग्दैन।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
तपाईँले चाहिँ चोलेन्द्रले राजीनामा दिनु पर्दैन भनिदिनु भयो, किन यसो भन्नुभएको डाक्टर साहब?
होइन, यिनीहरूले जम्मै पदाधिकारीहरूलाई चाहिँ खेलौना बनाए क्या। कर्मचारीहरूलाई यिनीहरूले घरेलु नोकर जस्तो दुरुपयोग गर्छन्, पुलिसलाई त यिनीहरूले कमैया जस्तो ठान्छन्, सेनालाई पनि उनीहरूले त्योभन्दा कुनै उच्च हिसाबले हेर्दैनन्। अब बौद्धिकलाई त म जतिकोलाई त उनीहरू पिउन जतिको पनि ठान्दा रहेनछन्। यिनीहरूको कार्यक्रममा कहिलेकाहीँ गयो भने म यसो विचार गर्छु, म जतिकोलाई चाहिँ उनीहरू आफ्नो घरको जुन कामदार हुँदैन हो त्यस्तो ठान्दा रहेछन्। अनि न्यायाधीश पनि त्यस्तै हुनुपर्छ भन्ने यिनीहरूको बुझाइ। अब राजदूतमाथि त यिनीहरू राजदूत भनेका चाहिँ यिनीहरूको अन्तर्राष्ट्रिय वैदेशिक नोकरहरू हुन्। यिनीहरूका राजदूत भने यिनीहरूका स्वास्नी छोरी बुहारी आफन्त जाँदा रिसिभ गर्न जाने, घुमाउने, अनि एक महिना बस्छन्, खानपिनको व्यवस्था गर्ने, त्यस्तालाई यिनीहरू राजदूत भन्छन्। त्यसैले यिनीहरूले मरेको बिराला जस्तालाई राजदूत बनाएर पठाउनुको कारण त्यो हो। त यसरी जसरी पदाधिकारीहरूलाई यिनीहरूले हुर्मत लिने, यिनीहरूको नियत मैले देख्दै आएको छु गएको समयदेखि। पछिल्लो पटक त्यो घानमा चाहिँ नेपालको सर्वोच्च अदालत चोलेन्द्र शमशेर पर्न पुगेपछि चोलेन्द्र शमशेरलाई, किनभने चोलेन्द्र शमशेर त्यहाँ पुग्न लायकका पात्र थिएनन् भन्ने कुरा त मैले केही नभए 20वटा अन्तर्वार्तामा उल्लेख गरेँ होला। तर त्यहाँ त हामीले पुर्याएको पनि होइन। अझ महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यहाँ पुगिसकेको व्यक्ति त एउटा संवैधानिक हैसियत र गरिमा युक्त व्यक्ति हुन्छ। यिनीहरूले यो अख्तियारमा त्यो लोकमान सिंह कार्कीमाथि पनि यही व्यवहार गरे। पहिला पैसा खाएर लोकमानलाई नियुक्त गरे, लोकमानले पनि पैसा दिएर त्यो पद किनिसकेपछि त्यो पैसा उपता त गर्नै पर्यो। कसैले पनि घर घरानाबाट जागिर खाने कुरा हुँदैन, जागिर खाने भनेकै कमाउनलाई हो, भ्रमवश प्रतिष्ठा पनि कमाउने भन्ने एउटा ढकोसला त हुन्छ, लागि जागिर खाने हो हाम्रो जस्तो भ्रष्ट र राष्ट्रिय चिन्तन भएको देशमा। कुल लोकमानले ठ्याक्कै बालुवाटारको फाइल बुझाउने निश्चित भइसकेपछि एमाले र ए माओवादी अलग अलग थिए नि त्यति बेर, उनीहरू त्यो विषयमा चाहिँ ठ्याक्कै एक भए, किनभने दुइटै संलग्न थिए त्यसमा, एमाले पनि संलग्न थियो, माओवादी पनि संलग्न थियो र उनका बिचौलिया र मतियारहरूले नै त्यो काम गरेका थिए। त यो खालको हरकत यिनीहरूले गरिआएको हुनाले यो पल्ट पनि जहाँसम्म चाहिँ चोलेन्द्रलाई प्रयोग गर्नुपर्ने त्यो गरे। त्यसपछि चोलेन्द्रको काम सकियो। अब चोलेन्द्रको काम सकिसकेपछि आफ्नो अर्को एउटा भक्तलाई त्यहाँ प्रधान न्यायाधीश बनाउनको लागि खेलिएको यो प्रपञ्च हो।
यो कसले खेल्यो डाक्टर साहब? यो विशेष गरी यसमा सत्तासीन दल यसमा संलग्न हो कि प्रतिपक्षी दलले यसमा भूमिका खेलेको हो कि खासमा यहाँ के भइराखेको छ? यो कसको स्वार्थ मडारिएको हो यसरी?
यहाँ अब काङ्ग्रेसले चोलेन्द्रको विरुद्धमा जाला जस्तो मलाई लाग्दैन, किनभने चोलेन्द्रले ल्याएको काङ्ग्रेसले नै हो। त्यसपछि एमालेमा केपी ओली चाहिँ तटस्थ बस्ने सम्भावना म बढी देख्छु, किनभने नम्बर 2मा एमाले त एमाले नै कोटाबाट पुगेको व्यक्ति त्यहाँ वरीयताको दोस्रो श्रेणीमा छ, तर एमालेको सायद माधव नेपाल गुटको हो कि जस्तो लाग्छ मलाई। यो हिसाबले माधव नेपाललाई प्रपञ्च मिलाउने जुन न्यायिक जत्था हो त्यो न्यायिक जत्थाले काम गरेको हुनुपर्छ यहाँ। बा यहाँ यो केपी ओलीको सरकार ढाल्नमा चाहिँ एउटा अन्तर्राष्ट्रिय जत्था नै लागेको भन्ने छ, त्यो जत्था नै लागेको हुन सक्ने सम्भावना पनि थोरै चाहिँ छ। तर त्यहाँ अलिकति असहजता के छ भनेदेखि त्यो दोस्रो वरीयतामा रहेको न्यायाधीशलाई त्यहाँ पुर्याउनमा सुशीला कार्कीको पनि उत्तिकै योगदान भनेर मैले सुनेको छु। तर अब सुशीला कार्की समेतको चारैजनाको जत्थाले चाहिँ एक स्वरमा चोलेन्द्रले राजीनामा दिनुपर्छ भनिराखेको छ। त्यो हेर्दाखेरि त्यो पनि अलिकति मिल्छ कि भन्ने देखिन्छ। त्यसकारण कतिले चाहिँ जो यो परमादेशमा संलग्न भएका 5वटा न्यायाधीश छन्, 5जना न्यायाधीश जानुपर्छ भन्ने कुरालाई पनि उठाइराखेका छन्। त्यो देख्दाखेरि मलाई के लाग्छ भने त्यो भयो भने त 5वटा भकारा त खाली हुने भयो नि, त्यहाँ लगेर एउटा अर्को गोरु त बाँध्न पाइने भयो नि, त्यसले भोलि मल दिन्छ कि दिँदैन अर्को कुरा, तर भकारो खाली हुने बित्तिकै त आफ्नो गोरु लगेर त्यहाँ त बाँध्न पाइने भयो नि त। यी सबै समूहहरूले चोलेन्द्रलाई बलिको बोको बनाउने हिसाबले जस्तो देखिन्छ। अब कुनै अर्को कारण त यसमा देखिँदै देखिँदैन, किनभने अब अर्को एउटा सानो कारण पनि छ। त्यो के भने चोलेन्द्रले दुई भाग मागेको भन्ने छ। एउटा त्यही एउटा फुटपाथेलाई मन्त्री बनाए, त्यो एउटा जेठान, अर्को सम्धिलाई भारतको राजदूत बनाउन पनि चोलेन्द्रले पासा फ्याँकेको भन्ने छ। अब सम्धि त्यहाँ राजदूत भएर गयो भने त अर्को एउटा लठुवा त राजदूत हुन नपाउने भयो नि त फेरि, किन सम्धि गइहाल्यो त्यहाँ, सम्धि गइहाल्यो म ओरिजिनल काङ्ग्रेस हुँ, गर्भे काङ्ग्रेस हुँ भन्ने जुन एउटा बौद्धिक हुन्छ त्यसको त त्यो भाग खुसी नै भयो। प्लस फेरि सबै पदहरू त यिनीहरूले बेच्छन्, 3-4 करोड जान्छ राजदूतको पद त। अब सम्धिले त्यो पनि हत्यायो भने त 3-4 करोड पनि घाटा लाग्यो नि त। यो सबैको उपाय के भन्दा नरहे बाँस नबजे बाँसुरी। अब चोलेन्द्र बदनाम भएकै छ, जेठान काण्डले ऊ थला परेकै छन्।
थला परेकै छ।
अब घिच्चुङमा एक हान्न पाइयो भने त घग्रक हुन्छ बुढो भैँसी भन्ने सोचेर यिनीहरूले यो मार गरिराखेको। यी सबै स्वार्थी समूहहरूको एउटा कोपमा चोलेन्द्र पर्न लागेको देखेपछि मैले के सोचेँ भने यी हरामीहरूलाई यो तरिकाले एउटा निरीह प्राणीलाई ठुलो सिंहले कसरी झम्टिन्छ जङ्गलमा, त्यसरी झम्टिराखेको देखिसकेपछि मैले यो शास्त्रको पनि विपरीत हुन्छ, यो धर्मको पनि विपरीत हुन्छ, किनभने शरणलाई चाहिँ मरण गर्नु हुँदैन। आज देशको प्रधान न्यायाधीश जस्तो पदलाई यो तरिकाले जब यिनीहरूले झम्टिन्छन् भने यो ठिक हुँदैन र यिनीहरूलाई चाहिँ अलिकति नसिहत दिनुपर्छ भन्ने अभिप्रायले मैले यो आवाजलाई चाहिँ बजारमा ल्याएको।
गरे चोलेन्द्रले परमादेशको सरकार पनि बन्यो। त्यसबेला यो ओलीलाई विस्थापित गर्नै पर्छ र अदालतले निर्णायक फैसला दिनुपर्छ भन्ने पनि यिनै चारजना न्यायाधीशहरू थिए, पूर्व प्रधान न्यायाधीशहरूले पनि त्यसका निम्ति विज्ञप्ति नै जारी गरेको कुरा जगजाहेर छ। भनेपछि अहिले फेरि त्यही चोलेन्द्र नालायक हो भनेर विज्ञप्ति जारी गर्ने कुरामा विशेष गरी पूर्व चार प्रधान न्यायाधीशहरू नै फेरि पर्दामा देखिए। पटक पटक पूर्व प्रधान न्यायाधीशहरू किन पर्दामा यसरी आइराखेका छन्? के यो काम अरूले गर्दा हुँदैन थियो या अहिलेको सरकारले, प्रतिपक्षीले, अरूले आवाज उठाइराखेका बेला उनीहरूले पनि त्यसमाथि आगो अरू घिउ थप्नुपर्ने जरुरी के थियो भन्ने विषय छ। के भन्नुहुन्छ यो विषयमा? हिजो पनि उहाँहरूको भूमिका केपी ओलीलाई विस्थापित गर्नमा त्यस्तै खालको देखियो, अहिले फेरि चोलेन्द्रलाई विस्थापित गर्न पनि उहाँहरू नै अग्र मोर्चामा आउनुभयो भनेपछि यो उहाँहरू कसको मोर्चा सम्हाल्दै हुनुहुन्छ पूर्व प्रधान न्यायाधीशहरू?
अब यो केपी ओलीले खास गरिकन जुन हिन्दूवादी कुरा गरे, खास गरिकन चाहिँ रामराज्यको कुरा गरे, अयोध्या नेपालमै पर्छ भन्ने लगायतको कुरा जुन उनले गरे, एक धार्मिक सम्प्रदायका मान्छेलाई यो अत्यन्तै अप्रिय लाग्यो भन्ने छ। अर्को थरी मान्छेले सुरुदेखि नै न्यायालयमा चाहिँ यो पश्चिमी लबीको सेवा गर्नेहरूको हालिमाली हुन खोजिराखेको छ भनिन्थ्यो। जो 8जना न्यायाधीशहरूलाई त्यहाँभित्र लगिएको थियो, ती न्यायाधीशहरूमध्ये अधिकांश भागबन्डा इत्यादिको भए तापनि कतिपय मानिसहरू चाहिँ असान्दर्भिक थिए, उनीहरूको एउटा कानुनी हैसियत पनि त्यहाँ पुग्दैन थियो। त्योभन्दा अगाडि पनि त्यहाँ हैसियत प्राप्त जस्तो भरतराज उप्रेती, एकजना के नाम अहिले म बिर्सेँ, ओस्ती भन्ने न्यायाधीश थिए एकजना, प्रकाश ओस्ती, अनि पवन कुमार ओझा टाइपका अलिक बौद्धिक एउटा उचाइ भएका न्यायाधीशहरू पनि सर्वोच्च अदालतमा थिए र तिनीहरू प्रधान न्यायाधीश हुने हैसियत मात्रै राख्दैनथे कि उनीहरूको वरीयता पनि राम्रो थियो। उनीहरूले चाहिँ अनेक किसिमको काल्पनिक आरोप लगाएर तिनीहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गरिदिए। विस्थापित गरेपछि त्यो सहन नसकेर भरतराज उप्रेतीले चाहिँ आत्महत्या नै गरे। नेपालमा कम्पनी कानुनका एकमात्र ज्ञाता र व्याख्याता विशेषज्ञता प्राप्त कानुन व्यवसायी थिए भरतराज उप्रेती र त्यही हैसियतमा चाहिँ सर्वोच्चको न्यायाधीश हुन पुगेका भनिन्थ्यो।
तिनले चाहिँ मृत्यु नै वरण गर्ने खालको दुर्व्यवहार यही ग्याङबाट भइसकेपछि ती 8जना न्यायाधीशहरूलाई उनीहरूले त्यहाँ पुर्याए। ती 8जना मध्ये अग्रभागमा चाहिँ चोलेन्द्र शमशेर नै थिए, जसको स्थिति के हो भन्ने कुरा चाहिँ हाम्रो चित्रबहादुर केसीको एउटा अन्तर्वार्ता भाइरल पनि छ लामो समयदेखि। 21 दिन उनी त्यहाँ लडेका छन् चोलेन्द्र शमशेरलाई त्यहाँ नल्याउँ भनेर। अब त्यति बेला यिनीहरू रमिता हेरेर बस्ने मात्रै होइन कि ल्याउनको लागि चाहिँ सबै हत्कण्डाहरू प्रयोग गर्ने। अब अहिले उनीहरू नै वक्तव्य निकाल्ने भनेपछि त अदालतको गरिमाको विपरीत भएन यो। चोलेन्द्र शमशेरले त्यहाँ आउनुभन्दा अगाडि नै उनले त्यो अदालतको गरिमा र त्यो पदको गरिमालाई धान्न सक्छन् कि सक्दैनन् भन्ने कुरा निधो नभइकन त्यहाँ ल्याउनु नै गलत थियो नि त। अब ल्याइसकियो, ल्याइसकेपछि ऊ त देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हो। अब त त्यो प्रधान न्यायाधीश पद र गरिमाको त हामी जम्मै भएर बचाउ पो गर्नु पर्यो त, लखेट्ने। तर उनीहरू अब कहाँ कृत सङ्कल्पित भने अब केपी ओलीलाई पनि देखाउनु थियो, देखाइहाले। त्यसपछि अब भोलि के हुन्छ के हुन्छ थाहा छैन। अब केपी ओली त केही समयपछि मेरो विचारमा फर्केरै आउँछन् जस्तो लाग्छ केपी ओली। आज एउटा लेख पढिरहेको थिएँ मैले, संवैधानिक कानुनका ज्ञाता नै, उनले त्यहाँ के भन्दै थिए भने यो सरकार जानेर केपी ओलीको सरकार पुनर्स्थापित अदालतबाट हुने सम्भावना अहिले पनि मरेको छैन अरे। न चोलेन्द्रले त्यो गर्छन् भन्ने खतरालाई ध्यानमा राखेर उनीहरूले चोलेन्द्रलाई डाँडा कटाउन चाहेका हुन् कि त्यसपछि एउटा लाचार शाहलाई त्यहाँ प्रधान न्यायाधीश बनाएर राख्ने र सुनिश्चित हुने बा त्यो खेल हो कि, ती जम्मै मध्ये कुनै पनि कुरा हो भनेदेखि त यो कुरा त हामीले हुन दिनु भएन नि। त्यसकारण म चाहिँ जब्बर भएर यहाँ उभिराखेको छु।
डाक्टर साहब, यो जसरी तपाईँले संवेदनशीलताका साथ यसरी एउटा विषयलाई विश्लेषण गरिराख्नु भएको छ, ठ्याक्कै यो तहको रूपमा सर्वोच्च अदालत विवादमा आइसकेपछि यसका परिणामहरू के के हुन सक्छन्, राजनीतिक रूपमा यसका परिणामहरू कस्ता हुन सक्छन्, के के हुन सक्छ, यो बताइदिनुहोस् त।
अब अहिले
किनभने अब यो देशमा दुईटा चिज मात्रै बचेका छन् भन्ने आम बुझाइ छ। राजनीतिक दलहरू जसरी बदनाम भए, सरकारका अन्य निकायहरू जसरी बेकममा साबित भए, त्यो बिचमा नेपाली जनताले अहिले बुझेको यदि एकीकृत र सङ्गठित बलियो संस्था कुनै छ भने त्यो एउटा न्यायालय हो, एउटा सेना हो भन्ने मान्छेको बुझाइ थियो। तर न्यायालय पनि यो स्थितिसम्म ओर्लिएपछि अब यसको राजनीतिक परिणाम कस्तो हुन सक्छ, कस्तो परिस्थिति बन्न सक्छ भन्नेतिर पनि छलफल गर्नु उपयुक्त हुन्छ होला।
अब न्यायालयको हकमा त
किनभने यो चोलेन्द्र प्रधान न्यायाधीशकै राजीनामा गर्नुपर्छ भनेर यो हदसम्मको सर्वोच्च अदालतको न्यायालयको बदनाम भएको त सायद यो इतिहासमै पहिलो रेकर्ड होला नेपाल।
भने यो त यस्तो छ नि त, अदालतलाई यो अवस्थामा ल्याउने यिनीहरूको योजनाबद्ध एउटा अभ्यास हो नि त। उनीहरू जानी बुझी अदालतलाई, किनभने कैयौँ मुद्दामा अदालत जब्बर रहेर आयो, भाषाको मुद्दामा, धर्मको मुद्दामा, संविधान सभाकै प्रश्नमा,
झन्डा यताउता हरेक कुरामा विवाद, अन्य पोसाकदेखि हरेक विषयमा अदालतले एउटा अवरोध त गरिदिएकै छ उनीहरूको चाहना।
हरेक कुरामा हो। त्यो उनीहरूलाई मन परिरहेको थिएन। त्यसकारण उनीहरू यो अदालतलाई तहस नहस पार्नेपट्टि थिए र त्यही क्रममा चोलेन्द्र जस्तो मान्छे त्यहाँ पुगे जस्तो लाग्छ मलाई। नत्र भने चोलेन्द्र शमशेरको त्यहाँ पुग्ने हैसियतै पुग्दैन। कसैलाई थाहा छैन चोलेन्द्र शमशेर कसरी त्यहाँ पुगे भन्ने कुरा कोही पनि भन्न सक्दैन। किनभने त्यहाँ पुग्नको लागि या त काङ्ग्रेस हुनुपर्छ या एमाले हुनु पर्यो, होइन भने चाहिँ स्थापित कानुनवेत्ता हुनु पर्यो। त्यो मान्छे मात्रै सर्वोच्चमा पुग्छ नि त।
यस्तो स्थितिले कस्तो परिणाम निम्तिन सक्छ?
अब यस्तो स्थितिले अहिले चोलेन्द्र शमशेरको मुड हेर्ने हो भनेदेखि त यिनीहरूले भने जस्तो त्यहाँ केही कुरै हुँदैन जस्तो देखिन्छ। ल म हट्दिनँ, राजीनामा दिन्न, सक्छस् भने महाअभियोग लगासम्म उनले भनिरहेछ। अब त्यो स्थिति भयो भने त या त त्यहाँ एउटा गतिरोधको स्थिति आउँछ, किनभने न्यायाधीशहरूले चाहिँ हामी बेन्चमै बस्दैनौँ भनिरहेछन्। कहिलेसम्म उनीहरू बेन्चमा बस्दैनन् र जागिर खान्छन् त? एउटा प्रश्न त्यो भयो। जस्तो राष्ट्रिय मानव अधिकार आयोगमा यो 64-65 सालतिर यस्तै कुरा भएको थियो। त्यो चाहिँ व्यभिचारको अखडा रहेछ त्यो राष्ट्रिय मानव अधिकार आयोग भन्ने। त्यो कुरा डाक्टर केबी रोकाएले थाहा पाए। केबी रोकाए त अलिकति धार्मिक एउटा फादरै हुनु नि त, फादर भएको हुनाले त्यो व्यभिचारलाई उनले त्यहाँ सहन गर्न सकेनन्। यो के हो भन्ने प्रश्न उठाए। यो के हो भन्ने प्रश्न उठाइसकेपछि यस्तै कुरा आयो, तैँले पनि राजीनामा गर्नुपर्छ अथवा तैँले तेरो जिम्मेवारीको क्षेत्र चाहिँ जनकपुर पऱ्यो, त्यहाँ जानुपर्छ भन्ने जस्तो कुरा गरे। तिनले पनि 6 वर्षमध्ये 4 वर्ष हाजिर मात्रै गरेर समयावधि पुरा गरे त्यहाँ। अर्को एकजना त्यहाँ 6 जना कतिजना हुन्, 5 जना हुन्छन् के अरे मानव अधिकार आयोगमा, 5 जना मध्ये 3 जना एकातिर भए, 2 जना चाहिँ त्यसपछि उनी त्यतिकै डिफङ्क्ट भए। यसरी संवैधानिक पदहरूलाई चाहिँ यसरी दुरुपयोग गर्ने एउटा विगत पनि छ। सर्वोच्चमा पनि त्यही हुने सम्भावना अर्को देखा पर्यो। एउटा चाहिँ वारपारको स्थिति, अब अहिले चाहिँ कार्यपालिकासँग वारपारतिर गइराखेको छैन विषय। अहिले चाहिँ तीभित्रका न्यायाधीश र त्यहाँ न्यायाधीश हुन चाहने कानुन व्यवसायीहरूको स्वार्थ समूहले यो खेल खेलिराखेको छ। किनभने मानिलिनु 5 जना त्यहाँबाट गए अथवा चोलेन्द्र शमशेर गए भने पनि 2-3 जना न्यायाधीशको त्यहाँ त पद त खाली हुने भयो, त्यहाँ आफ्नो मान्छे पठाउन पाइयो नि त। अब त्यो सर्वोच्चमा सम्पूर्ण न्यायाधीशहरू छन्, माओवादीका चाहिँ न्यायाधीश छैनन्। एउटा फ्याक्टर यो पनि हो कि जस्तो देखिन्छ। अब अहिले त शेरबहादुर त लाचार चाया हुन्, किनभने यो प्रधानमन्त्री यो सरकार काङ्ग्रेसको पनि होइन, शेरबहादुरको पनि होइन, यो त प्रचण्डको सरकार हो। फलाना न्यायाधीश बनाउनु भनेपछि त बनाइहाल्यो। जस्तो अहिले त्यो इलामको एउटा फुचेलाई त्यो नेवानीको कार्यकारी अध्यक्ष बनाएछन् नि। अब झलनाथ त उही सिपी मैनाले एक ठाउँ भन्थे अरे, कमरेड यो सिपी यो झलनाथ बनाए चाहिँ कस्ता नेता हुन् भनेर सिपी मैनाले एउटा बेतुक जवाफ दिएछन् अरे क्या। झलनाथ भनेका चाहिँ बग्दै गरेको पहिरोको बिचको घर हुन् भन्दैछन् क्या। अब झलनाथ भनेको त पहिरोको बिचको घर हो। यस्तै यस्ता चाहिँ गरेर चाहिँ चुनाव जितेर आउनु पर्ने छ त्यहाँबाट। पहिला गणेश रसिकलाई यस्तै गरेर जितेर आए, अब अहिले त्यो युवराज अधिकारी भन्ने त्यहाँका स्थानीय हुन् क्या र, त्यो हिसाबले त्यहाँ अब अहिले गर्दा अहिले नेपालमा एउटा पद पाएपछि के हुन्छ, नाङ्गेझार बनाइदिन्छ समाजले। पछि त उनको त यौनकाण्ड परिराखेको रहेछ नेवानीमा,
बलात्कारको केसमा चर्चित मानिस हुनु नि।
यस त्यस्तो रहेछ। त यो तरिकाले हुर्मत लिने र यो तरिकाले पदहरूको किनबेच हुने, यो तरिकाले चाहिँ बन्दोबस्त गर्ने नेपालका प्रशासनिक चरित्रहरू बनेका छन् अहिले। अब सर्वोच्चमा पनि त्यही कुरा हुने भयो। सजिलै चोलेन्द्र शमशेरले हतियार बिसाउनु जस्तो म देख्दिनँ। अब अघि म यसमा के भन्न खोज्दै थिएँ भने कस्तो यसको परिणाम आउँछ त भन्ने सन्दर्भमा त्यस्तो बेलामा कार्यपालिका र न्यायपालिका बिचको द्वन्द्वको रूपमा त यो अगाडि जाने सम्भावना अहिले छैन। किनभने अघि मैले भने नेपाली काङ्ग्रेसले त बचाउ नै गर्छ। किन पनि बचाउ गर्छ भने नेक्स्ट उनीहरूको पार्टीको न्यायाधीश छैन त्यहाँ, नेक्स्ट त उनीहरू विपरीत पार्टी त्यहाँ को मान्छे प्रधान न्यायाधीश हुन्छ त्यहाँ।
डाक्टर साहब, यो एउटा अनौठो विषय छ। जस्तो स्वच्छ छविको राम्रो व्यक्तित्व निर्माण गरेको एउटा असल मानिसलाई चाहिँ यो महत्त्वपूर्ण जिम्मेवारीका पदमा चाहिँ किन लगिँदैन? एउटा न एउटा काण्ड लागेको, एउटा न एउटा घटनामा मुछिएको, जस्तो बलात्कारीलाई एउटा ठाउँमा सिफ्ट गर्ने, अर्को भ्रष्टाचारीलाई अर्का ठाउँमा लाने, यस्तै खालका विरोधाभासपूर्ण मान्छेहरूलाई मात्रै किन यस्ता यस्ता ठाउँमा पुर्याइन्छ? यो के भएको हो?
यो चाहिँ त राम्रो प्रश्न छ। किन त्यस्तो गरिन्छ भने त्यस्ताहरूकै राज्य संयन्त्र र नेतृत्व जारी छैन त अहिले देशमा। त्यस्ताहरूकै हातमा, जस्तो मैले कस्तो मान्छे छान्छु, मेरो सोच अनुसारको मान्छे त म छान्छु नि। यो त मानवीय प्रवृत्ति हो नि त। कुनै पनि मान्छेले जस्तो एउटा जँड्याले कसलाई अगाडि सार्न खोज्छ त, जँड्यालाई नै अगाडि सार्न। जस्तो हामीले देख्यौँ नि सिरामा ज्वाडेहरूको एउटा ग्याङ, अब त्यो एसपी पनि ज्वाडे नभइकन एसपी नै भइँदैन। अब सिडिओ ल एन्ड अर्डर हेर्नुपर्ने उसैको नेतृत्वमा अर्को एउटा अब न्यायाधीश जिल्लाका तिनै त हुन्छन् नि, चौरमा बसेर तास खेलिरहेछन् केटाहरू। अब बालकृष्ण खाँड पनि यही टाइपका हुन्, टाइप चाहिँ तास चाहिँ खेल्दैनन् कि क्या फिर्ता ल्याए तिनीहरूलाई। नभए यस्तै हो नि, एक दुई दिन तास छुट्टीमा तास खेलेर के हुन्छ भनेर छोडिदिने। अब बालकृष्ण खाँडकै पृष्ठभूमि यही छ नि त। त्यस्तो नभए त मन्त्री नै भइँदैन नेपालमा। त्यसकारण यस्तो हुन्छ। नभए त
जस्तो अब कत्रो बदनाम, त्यसै पनि धराशायी भएको नेवानी, त्यसमाथि जिम्मेवार एउटा राम्रो मान्छे, जस्तो तपाईँले त पटक पटक कुलमानकै नाम पनि लिनुभयो, एउटा जसले त्यसलाई बिउताउन सकोस्, मुर्जाउन सकोस् भन्ने एउटा खालको, त्यसलाई जीवन दिन सकोस् भन्ने खालको एउटा अपेक्षा राखेर धारणाहरू राखिरहेको मानिसहरूको आम चासो चिन्ता पनि नेवानीप्रति भइराखेको बेला यौन दुराचारमा फसेको बदनाम भएको पात्र त्यहाँ लाँदाखेरि फेरि अब त्यो संस्था माथि अझै हुर्मत लिने कुरा चाहिँ तिर राज्य लागेको हो कि संयन्त्र लागेको हो कि भन्ने, त्यसलाई बिउजाउने भन्दा पनि थप हुर्मत लिने धन्दा पो हो कि क्या हो भन्नेमा मान्छेहरूको चिन्ता बढ्न थालेको छ। भनेपछि सबैतिर यस्तो हुँदै जाने कुराले दिने परिणाम के हो त? के त्यसो गर्दा यो राजनीतिक दल, यी पार्टी, यो व्यवस्थाको भलो होला त? अब
होइन, यो त यिनीहरू त यो कुरामा चिन्तित छैनन् नि। व्यवस्था, देश, जनतासँग उनीहरू चिन्तित छैनन्। जस्तो त्यो नियुक्तिको बारेमा मैले पूर्व अध्यक्ष कंसाकारको, त्यहाँ अध्यक्ष भएर बसेको थिएँ नि कंसाकार भन्ने, ती कंसाकारको प्रतिक्रिया मैले हेरेको थिएँ, निकै नै सटिक थियो। उनले के भन्थे भने यो नियुक्तिबाट पनि राजनीतिले कस्तो खालको नियुक्ति गर्छ भन्ने कुरा प्रश्न हुन्छ भनेको छ उनले। अब या त त्यहाँ यस्तै किसिमको दुराचारी व्यक्ति नियुक्ति भएर जाने हो, यस्तो दुराचारै भएन भने त्यहाँबाट दुराचारी चारी बनाएर निकालिदिने हो। त्यस्तो विगत छ नि त नेवानीको। त्यही कंसाकारलाई नै पनि चारखालमा पुर्याएको थिए नि त, किनभने कंसाकारको पृष्ठभूमि यस्तो थिएन, ट्यालेन्ट इन्जिनियर थिए, म पनि चिन्छु तिनलाई। अब कसले दशा लागेर हो कि किन त्यहाँको कार्यकारी प्रमुख बनाएर पठाइदियो। त्यसको लगत्तै एकजना ओली भन्ने केटो पनि त्यहाँ कार्यकारी भएको थियो, त्यो त भागेर अस्ट्रेलिया पुग्यो भन्ने म सुन्थेँ। त्यो ओलीलाई चाहिँ यिनै ओलीले नै नियुक्ति गरे हो कि क्या हो सबै त्यो। अब यस्तो किन उनीहरू गर्छन्, यसमा दुईवटा कारण छ। एक त त्यहाँबाट डाइरेक्ट कमिसन आउँछ, अर्को कुरा चाहिँ योजनाबद्ध नेवानी सिद्ध्याउने षड्यन्त्रको तहत यो कुरा भइरहेछ। जस्तो अहिले हामी त्यहाँ एयरपोर्टमा जाउँ न, अरू जम्मै जहाजको नाम आउँछ होइन 10-10, 15 मिनटमा, तर नेवानीको नाम आउँदैन नि।
आउँदैन।
बुढो गिद्ध जस्तो खाक्राका एकातिर लम्बसार परिरहेको हुन्छ। हेर्दा हेर्दै पञ्चायतको अन्तिममा उसँग साना ठुला गरेर चाहिँ 28वटा जहाज थिए। ती जहाजहरू अहिले 6वटामा आएका छन्। चाइनाबाट कुन चाहिँ एउटा देशद्रोहीले दुईवटा जहाज ल्याउने निर्णय गर्यो, ती ग्राउन्डेड भएको हुनाले त्यसको ग्राउन्डिङ खर्चले मात्रै अर्को दुईवटा जहाज आउने अहिलेसम्म पैसा गइसक्यो अरे। त्यो बनाएको छैन यिनीहरूले, किन ल्याएको हो त्यस्तो? अब त्यो ग्राउन्ड ह्यान्डलिङको जुन सबभन्दा ठुलो त्यहाँको इन्कमको स्रोत भनेको चाहिँ त्यो ग्राउन्ड ह्यान्डलिङ अरे, 3-4 अरब जति आउँछ अरे त्यो ग्राउन्ड ह्यान्डलिङबाट मात्रै त्यति पैसा आउँछ अरे। त्यही पैसाबाट ज्वाइँ र भाना भान्जा पाले जस्तो गरेर त्यो नेवानीले त्यहाँका 1400 कर्मचारी पालेर राखिआएको छ विगत 20 वर्षदेखि। त यस्तो किसिमको देशद्रोही संस्थालाई, यस्तो किसिमको कुकर्म गर्ने देशद्रोहीहरूलाई पनि यो तरिकाले चाहिँ फुलीमाथि फुली बढाउँदै लैजानु, फुलीमाथि फुडी बढाउँदै, अरू सबै संस्थाहरू यिनीहरू निजीकरण गर्छन् अथवा बेच्छन्, तर नेवानी बेच्दैनन्, आयल निगम पनि बेच्दैनन् यिनीहरू, किनभने त्यहाँ ठुलो माल आउँछ, ठुलो कमिसन आउँछ त्यहाँ। जस्तो यो वाइट बडीको त 4 अरब 35 करोडको घोटाला त लेखा समितिले शेरबहादुरको विरुद्धमा देखाइराखेको छ। अब त्यस्तैलाई प्रधानमन्त्री बनाउँछन् भनेपछि त्यस्ताहरूकै एउटा योजना अन्तर्गत यो भइआएको भन्ने कुरा त प्रष्टै छ नि।
डाक्टर साहब, जे परिस्थिति पैदा भएको छ यसमा जहिले पनि प्रचण्डको नाम चाहिँ केन्द्र भागमा जोडिएर आउँछ। पुष्पकमल दाहाल प्रचण्ड, परमादेशको सरकार बनाउनेमा पनि प्रचण्ड, चोलेन्द्रलाई भेटेर यो अहिलेको बवन्डर स्थिति बनाउने पनि प्रचण्ड, कोनी के गर्ने पनि प्रचण्ड, जताबाट पनि जसले पनि प्रचण्ड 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 भन्ने खालको कुरा सायद त्यही सुनेर होला मलाई चाहिँ अपराधी प्रमाणित गर्न खोजियो, मलाई अपराधी साबित गर्न खोजिँदैछ, दुःख लाग्छ भन्दै प्रचण्ड पनि अभिव्यक्ति दिन थालेका छन्। प्रचण्ड साँच्चै अपराधी हुन् कि उनलाई अपराधी करार गर्न खोजिएकै हो, के हो विषय तपाईँले देख्दा?
होइन, त्यो जुन सचिव एकजनाले माओ नेपाल र नेपालीको कल्याण हुँदैन भने नि त, त्यो पनि त गैर प्राज्ञिक अभिव्यक्ति हो नि त। त्यसो भन्दा सम्पूर्ण कर्मचारीहरूले के
एकदमै अलोकतान्त्रिक पनि छ त्यो।
त्यो अलोकतान्त्रिक चाहिँ खोइ के हो त्यस्तातिर म गइनँ, तर एउटा
एउटा राजनीतिक दलको अस्तित्वलाई नामित गर्नुपर्छ भन्ने कुरा त अलोकतान्त्रिक नै हो नि।
अनि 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 होइन, त्यो त एकदम गैर नन प्रोफेसनल छ क्या। एउटा देशको पूर्व सचिवले त्यो भनेको त भोलि ठुलो जिम्मेवारीमा पुग्न सक्ने, उस्तै पर फेरि त्यो एउटा राम्रो काम गर्ने कर्मचारी भन्ने पनि उनको नाम पनि छ होइन। उनी त भोलि राष्ट्रपतिसम्म हुन सक्ने मान्छे हुन्, राजदूतसम्म हुन, कुनै पनि पदमा पुग्न सक्ने त्यस्तो मान्छेले देशको एउटा राजनीतिक दललाई नै पूर्ण रूपमा निषेध गर्ने कुरा गर्नु त्यो आफैमा घोर आपत्तिजनक होइन। तपाईँले यो प्रश्न सोधेर मलाई राम्रो एउटा स्पष्टीकरण दिने मौका दिनुभयो। यो एकदमै माओवादीसँग मन पर्दैन होला, प्रचण्डसँग चाहिँ गतिरोध होला, मतविरोध होला, प्रचण्ड खराब पनि हुन सक्ने भए, हुन सक्ने भयो।
प्रचण्ड खराब पनि हुन सक्छन्, एउटा राजनीतिमा एउटा नेतृत्व खराब हुन सक्छ, नेतृत्व राजनीतिमा त नेतृत्व बदलिरहन्छ। प्रचण्ड आज पनि ठेकेदार होइनन् नि, तर प्रचण्डसँग रिस उठ्यो भन्दैमा माओवादी नै सक्नुपर्छ भन्ने अभिव्यक्ति दिने कुरा त भोलि शेरबहादुरसँग रिस उठ्ने बित्तिकै काङ्ग्रेस सक्नुपर्छ, एमाले सक्नुपर्छ, यस्तो कुरा आयो भने यसले कता लान्छ देशलाई भन्ने कुरा
अनि होइन नि त, अनि अनि त्यो त अनि भन्लान् पर्छ। अनि यो अब यो त मलाई अचम्म लागेको, एउटा पोस्ट ग्रेजुएटसम्म गरेको होइन, अब सचिव त लोकसेवा दिए पास गरे भयो होला छोडिदिउँ, तर त्यत्रो एउटा पढे लेखेको एउटा जागरुक एउटा राष्ट्रसेवकले यस्तो अझ मलाई होइन कि जस्तो लागिरहेको थियो, तर मैले साक्षात् सुने।
होइन। उनले फेरि त्यसलाई दोहोऱ्याएर अन्तर्वार्ता पनि दिएका छन् त्यही सब्जेक्टमा।
यस त्यो मैले सुन्दाखेरि यस अब त्यसको प्रतिक्रिया प्रचण्डले त्यस रूपमा दिनु मैले देख्दा अस्वाभाविक होइन, होइन। र प्रचण्डको अर्को कुरा पनि के सत्यसँग नजिक छ भनेदेखि जति पनि अहिलेका एजेन्डाहरू छन् ती एजेन्डा माओवादीका हुन् भन्ने कुरा पनि सत्यसँग पर छैन। तर के कुरा चाहिँ प्रचण्डहरूले पनि रियलाइज गर्नुपर्छ भनेदेखि ती एजेन्डाको प्रतिफल, ती एजेन्डामाथि जति गौरव उनलाई छ त्यति नै गौरव गर्नुपर्ने स्थिति चाहिँ विद्यमान छैन। सङ्घीयता आयो हामीलाई कस्टली भयो भन्ने नै छ, जातीयताको मुद्दा आयो त्यसले साम्प्रदायिकता बढायो भन्ने नै छ, लोकतन्त्र गणतन्त्र ल्याइयो, उहाँले नै भन्नुभयो के भने राजाहरूले त योभन्दा त्यो पदको सानमानलाई कता हो कता मेन्टेन गरेका थिए भनेर मुखै बिगारेर उहाँ आफूले नै भन्नुभयो। भनेपछि ती एजेन्डाहरू ल्याएकोमा उहाँलाई गर्व लागेको त होला, तर त्यसको सान्दर्भिकता र औचित्य सिद्ध गर्न नसकेकोमा त पश्चाताप पनि त हुनुपर्ने हो नि त। त्यही कारण त्यो सचिव जस्ता मान्छेले यस्तो भन्न सकेका हुन्। यो किन त भन्दा माओवादीले भन्ने भयो, सङ्घीयता ल्याएको कसले त भन्दा माओवादीकै नाममा आयो। हालाकि सङ्घीयता माओवादी मार्फत आएको होइन, यो मधेसवादी मार्फत आएको हो। गणतन्त्र, धर्मनिरपेक्षता र यो समावेशिताको बवन्डर ल्याउनेमा त माओवादी नै जिम्मेवार भयो। त भयो त के भयो त, समावेशिता छ त त्यहाँ, त्यसरी हेरौँ। अनि धर्मनिरपेक्ष भयो, धर्मनिरपेक्षताले धार्मिक एउटा जुन न्याय हो त्यो त गरियो त। अब गणतन्त्र ल्याइयो, गणतन्त्र ल्याइयो, गणतान्त्रिक संस्कार पनि आयो त, सुशासन भयो त, हुनुपर्ने मान्छे राष्ट्रपति भयो त। त यो कोणबाट हेर्ने हो भने त निराशाजनक स्थिति त देखा पर्छ नि त। त्यही कारण रामेश्वर खनालले अर्थ गरेको होला, यो सम्पूर्ण ल्याउने कारक माओवादी भएको हुनाले योलाई नै नसिद्ध्याउने हो भनेदेखि हामीले चाहिँ शान्ति पाउँदैनौँ भन्ने तर्क त्यहाँ निकालेको होला उनले। त्यो आफैमा सही निष्कर्ष थिएन होला, तर त्यस्तो निष्कर्षमा उनलाई पुर्याउने एउटा भौतिक जग त खास गरी माओवादीका राजनीतिक हरकतहरूबाट पैदा भयो नि त। यो चाहिँ प्रचण्डले पनि गर्नुपर्ने पाटो छ।
डाक्टर साहब, यो शोषणको अन्त्य गर्न, निरङ्कुशताको अन्त्य गर्न, समाजलाई समृद्ध र विकसित बनाउनका निम्ति र राष्ट्रको राष्ट्रियता, स्वतन्त्रता र गरिमालाई उच्च बनाउनका निम्ति एउटा निरङ्कुश जानीय व्यवस्थाहरू काम लाग्दैनन्, त्यसमा प्रजातान्त्रिक, लोकतान्त्रिक र जनवादी व्यवस्थाहरू स्थापना हुनुपर्छ भनेर यो 60-70 वर्षको सङ्घर्ष जो भयो, इतिहासका विगतका समाजका शोषणहरू र आजका शोषणहरूमा के त्यो परिवर्तनले ती शोषणहरू अन्त्य गर्न सक्यो त? या शोषणको चरित्र कस्तो छ समाजमा, आज हिजो कस्तो थियो, आज कस्तो थियो र यी स्थितिले भोलि के निम्त्याउँछ भन्ने कुरा एकचोटि शोषणको वर्ग चरित्रलाई हेर्दाखेरि के भन्नुहुन्छ डाक्टर साहब?
अब
हिजो र आजको तुलना गरौँ न, शोषणका विरुद्ध गरिएका सङ्घर्ष र आन्दोलनहरू हुन् नि त। आजका उपलब्धिहरू राष्ट्रिय स्वाधीनता र जनताको समृद्धिका निम्ति ल्याइएको भनेर ल्याइएका व्यवस्था हुन्। हिजो 46 साल पनि त्यही हो, 62 63 पनि त्यही हो, अहिले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र यी जे जे आइराखेका छन् यी सङ्घर्षहरूले 7 साल यता चाहिँ सबै सङ्घर्षले ल्याउन खोजेको कुरा दलहरूले भनिआएको कुरा त्यही हो। तर शोषणको चरित्र हिजो उनीहरूले सङ्घर्ष गर्दा कस्तो थियो, आज कस्तो छ, यो बढो कि घटो त शोषण भन्ने कुरा छलफल गर्नु उपयुक्त हुन्छ होला।
त्यो त अहिले कतिपय ठाउँमा चाहिँ यो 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 के मिटर ब्याजी भन्छ नि, त्यो म थाहा पाउँदिनँ के हो एक्ज्याक्टली, म बुझ्दिनँ।
एकचोटि बताइदिनु।
एउटा मिटर ब्याजी भन्ने छ, ठाउँ ठाउँमा चाहिँ अनेक किसिमका तमसुक बनाएर मानिसहरू शोषित भए भन्ने छ,
नक्कली तमसो बनाउँदै ठग्दै
यस त्यो गरे भन्ने छ। त्यसपछि यो नयाँ आम मान्छेलाई शोषण गर्ने नयाँ विधिको रूपमा चाहिँ मानव तस्करीको श्रृङ्खला पनि आइराखेको छ। कतिले चाहिँ श्रीमतीलाई बम्बेमा लगेर 1.5 लाखमा बेचे भन्ने कुरा आज पत्रिकामा पढ्दै थिएँ। अपाङ्गता भएकाले समेत यो आपराधिक काम गर्दो रहेछ भन्ने पनि आजको पत्रिकाले एउटा रिपोर्टिङ दिइराखेको छ। इच्छाराम तामाङको 8 अरबको प्रकरण त बजारमै छ। यस्ता खालका इच्छारामहरू त कति छन् कति छन्। शोषणको विधि, शोषण छँदैछ, विधि मात्रै बदलिएको छ। इच्छारामहरू त नयाँ शोषकहरू हुन् नि त। अरू के के बस्ने के के जाति भन्ने मान्छेहरू पनि थिए यहाँ। यसको विधि चाहिँ बदलिएको छ। एकातिर यो भएको छ भनेदेखि अर्कातिर मौलिक रूपमा नै जे गर्छु भनेर आजका राजनीतिक दलहरू आएका हुन्, मौलिक रूपमा त्यसलाई व्यवस्थापन गर्ने उनीहरूको नीतिगत प्रष्टता देखिएको छैन मात्रै होइन कि अब प्रचण्ड त त्यो कुरा मान्दैनन्, तर सबभन्दा ठुलो सबभन्दा धनी व्यक्ति नै नेपालमा प्रचण्ड हुन् भन्ने पनि एउटा तर्क छ। त्यो सम्पत्ति कहाँ छ त्यो पारदर्शी पनि भएन। राजेन्द्र ज्ञानेन्द्रको त कति सम्पत्ति हो, कमसेकम सबभन्दा धेरै कर तिर्ने मध्येमा एकजना त छन् नि उनी। तर एउटा व्यक्तिले कति सम्पत्ति राख्ने भन्ने कुरा त लोकतन्त्रमा खास गरी कम्युनिस्ट पार्टी भन्नेहरूले त त्यसलाई त प्रष्ट पार्नुपर्छ होला नि त नीतिगत रूपमा। त शोषणको जग त त्यो हो नि त,
अनि शोषक र शोषित बीच हुने टकरावले पैदा गरेको परिस्थितिले विकास भएका सङ्घर्षहरू हुन्। मैले खालि डाक्टर साहबलाई हिजो र आजको तुलना गर्न लगाएको किनभने यो शोषणको टकरावले, शोषक र शोषितका टकरावले भोलि हामीलाई कहाँ लान सक्ने सम्भावना छ। हिजोकै कुरो स्कुलिङलाई आधार मान्ने, राजनीतिक स्कुलिङ र यो अहिलेको प्रणालीलाई आधार मानेर हेर्ने हो भने हामी भोलि कस्तो भविष्यमा छौँ भन्ने कुरा मैले डाक्टर
होइन? त्यसले त प्रष्टै छ नि त। जस्तो विप्लवको आन्दोलन के हो भन्दा continuation of the failure of Prachanda भने नि त मैले, किनभने जे एजेन्डालाई टेकेर माओवादी जन्मियो, सम्झौतापछि ती एजेन्डाहरू परित्याग गरिसकेपछि त्यो चिहानबाट न विप्लव अगाडि गएका छन् र सामाजिक अन्तर्विरोधहरू कायमै छन् र जबसम्म सामाजिक अन्तर्विरोधहरू कायम रहन्छन् तबसम्म दिगो शान्ति बन्दैन र जनसङ्घर्ष र वर्ग सङ्घर्षको अवस्था विद्यमानै रहन्छ भन्ने कुरा त एकदम निर्विवाद छ। तर मैले अलिकति यहाँ जोडिहाल्न खोजेको कुरा चाहिँ के थियो भनेदेखि म चाहिँ चाबेलमा सोसियोलोजी पढाउँथेँ अनि यो गणतन्त्र र राजतन्त्रको कुरा आयो। अनि गणतन्त्र र राजतन्त्रको कुरा आएपछि मैले विद्यार्थीलाई सोधेँ, तिमीहरूको विचारमा नेपालमा राजतन्त्र छ कि बेलायतमा राजतन्त्र छ भनेर सोधेँ। उनीहरूले एक स्वरले नेपालमा राजतन्त्र छ भने, जबकि त्यहाँ राजतन्त्रात्मक व्यवस्था छ, यहाँ गणतन्त्रात्मक व्यवस्था छ। अब बेलायतमा किन गणतन्त्र छ भनेदेखि राजा पनि कानुनको अधीन हुन्छ त्यहाँ। नेपालमा गणतन्त्र त छ तर नेता र त्यसको पेरिफेरीको व्यक्तिमाथि कुनै किसिमको कानुन लाग्दैन। राष्ट्रपति हुनको लागि नेताको स्वास्नी हुनु पर्याप्त छ, सभामुख हुनको लागि नेताको स्वास्नी हुनु पर्याप्त छ, हाउसमा पुग्नको लागि पनि तिनै कुराहरू छन्। भनेपछि राजतन्त्र भनेको त लोकतन्त्रभित्र पनि राजतन्त्र हुँदो रहेछ नि त। बरु राजतन्त्र लोकतान्त्रिक हुन पुग्दो रहेछ। जापानले यही देखायो, थाइल्यान्डले यही देखायो, युकेले यही देखायो, नेदरल्यान्डमा बेल्जियममा मै पुगिरहेको थिएँ, एउटा सानो फुचे केटो चाहिँ साइकल चढेर आयो। फुचे केटो भने भाइहरूकै उमेरको 32-35 वर्षको, साइकल सुइँ चढेर आयो अनि यो बास्केटबल यो ब्याडमिन्टन ग्राउन्डमा छिर्यो। अनि मलाई लाने साथीले के भन्यो भने, सर यो चाहिँ यहाँको राजकुमार हो भने। अब अहिले हाम्रो यहाँ हाम्रो दुर्गा प्रसाईले चढ्ने गाडीसम्म 8 करोडको भन्ने आयो। 8 करोडको एउटा मान्छेले चढ्ने गाडी, जहाँ एउटा एक थोपो पेट्रोल बन्दैन, एउटा मोटरको पार्ट बन्दैन। अब नेताहरू त 1 करोडभन्दा मुनिको गाडी नै चढ्दैनन्। त्यसकारण यो सामाजिक अन्तर्विरोध र धनी गरिब बिचको यो फासला रहँदासम्म त वर्ग सङ्घर्षको र सामाजिक द्वन्द्वको गुन्जायस त अनन्तकालसम्म रहिरहने भयो। त्यसरी हेर्ने हो भने त हामी हाम्रो राजन कार्कीको किताबले भने जस्तो ज्वालामाथि उभिएको देश हो, ज्वालामाथि मुखीमाथि माथि उभिएको समाज हो हाम्रो।
ज्वालामुखीमाथि उभिएको देश।
त्यो ज्वालामुखी कुन बेला विस्फोट हुन्छ र त्यसले हामीलाई खाइदिन्छ, त्यो केही पनि भन्न सकिँदैन।
जुनसुकै बेला त्यसले खाइदिन सक्छ हामीलाई। हाम्रो समाज मैले लेख्दा त्यही ठाउँमा छ।
जसरी अहिले राजनीतिक रूपमा एउटा खालको गतिरोध देखिएको छ, जो अर्ली इलेक्सनमा जान सक्छन् देउवा भन्ने खालको चर्चा पनि छ। एकातिर देवगुरुङहरू देउवाले राजीनामा गर्नुपर्छ, एमसिसी गर्ने हो भने भनिराखेका छन् देवगुरुङ। शेरबहादुर देउवाले भनिसके एमसिसी पास हुन्छ। अब गठबन्धनको भविष्य कस्तो हुन्छ त भन्ने प्रश्न अहिले खडा भएको छ। यस्तो बेला डाक्टर साहबले कस्तो सम्भावना देख्नुहुन्छ? यो सरकार देउवाको निरन्तरताको स्थिति र गठबन्धनको स्थिति कता मोडिन्छ होला यो विषय?
अब पालो प्रचण्डले धोका खाने खालको छ, किनभने विगत समयमा प्रचण्डले के गरे भनेदेखि आफ्नो यो वातावरणलाई प्रयोग गरेर चितवनबाट छोरीलाई चुनाव जिताइसके, जिताउने वातावरण मिलाए। शेरबहादुरले काङ्ग्रेसको गढ हुँदाहुँदै पनि चितवन सेक्रिफाइस गरे। प्रचण्डले शेरबहादुरसँग को राजनीतिक लाभ लिएर प्रधानमन्त्रीत्व भोग गरिसकेपछि उनले चाहिँ एमालेसँग गठबन्धन गरे र चुनावमा चाहिँ काङ्ग्रेसलाई नै पराजित हुने खालको पृष्ठभूमि तयार पारे। यो हिसाब त शेरबहादुरले प्रचण्डसँग लिनै छ। यदि यो कुरा सोचेर शेरबहादुर अगाडि आयो भने कुनै पनि बेला गठबन्धन टुट्न सक्छ र त्यो प्रचण्डको विरुद्ध लक्षित हुन सक्छ। तर अहिले बजारमा त के सुनिँदैछ भनेदेखि ओली र प्रचण्डको गठबन्धनको सम्भावना पनि त्यत्तिकै छ। त नेपालका राजनीतिक दलहरूको विगत, उनीहरूको चरित्र, उनीहरूको अभ्यास हेर्ने हो भनेदेखि त कुनै पनि सम्भावनालाई चाहिँ नो भन्न सकिँदैन। सबै सम्भावनाहरू चाहिँ खुला छन् र उनीहरूले यसलाई राजनीतिमा स्वाभाविक रूपमा लिनुपर्छ भन्ने मानक पनि खडा गरिसकेको स्थिति छ
राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने परिभाषा छ।
भन्ने परिभाषा गरिसकेका छन्। जहाँसम्म एमसिसीको कुरा छ, किनभने अन्तर्राष्ट्रिय एउटा आयाम यसमा आकर्षित हुन्छ त अमेरिकालाई निषेध गर्न सक्ने स्थिति दुई कारणले छैन। पहिलो कारण त के भने यो एमसिसी भन्ने चिज देव गुरुङले जति नै हल्ला गरे पनि यो ठ्याक्कै माओवादीले गरेको हो। त्यस्तो बेलामा एमसिसीलाई जीवन मरणको प्रश्न माओवादी कित्ताले बनाउनुकै मैले लेख्दा कुनै अर्थ बन्दैन। अब झलनाथ इत्यादिको कुरा गर्ने हो भने रामकुमारी झाँक्रीले तिमीले जे भन जे गर तर यो त हुन्छ भनी नै राखेको स्थिति छ। त यसले पनि के देखाउँछ भने एमसिसी कसैले रोकेर रोकिँदैन, एमसिसी हुन्छ
गर्नमा यिनीहरू कृत सङ्कल्पित भएर लागेकै छन्। तर अब बाहिर प्रोपोगन्डा चाहिँ फेरि सरकार बनाउँदै र ढाल्दै गर्ने कुराले चाहिँ एउटा आफ्नो पार्टीको अध्यक्षले प्रधानमन्त्री बनाउने, गठबन्धनको त्यही पार्टीको अर्को नेताले चाहिँ राजीनामा माग्ने भनेपछि यो गाई यात्रा चाहिँ के हो, यसले कता लान्छ भन्ने कुरा मात्रै मैले डाक्टर साहबलाई के पार्टी विभाजनतिर हो, माओवादी फेरि विभाजन हुने दिशातिर गएको
होइन। यो त यिनीहरूको चरित्र, त्यो सम्भव छैन, हुँदैन होइन। किन प्रचण्डले खुल्लम खुल्ला भनिसकेको छ उही रूपमा एमसिसी पास हुँदैन। यसको मतलब के भयो भने जस्तो महाकालीका बेला पनि यिनीहरूले यही भनेका थिए नि त, एउटा सङ्कल्प पास गर्यो हाउसले र माओवादी महाकाली संशोधित भयो भन्ने एउटा नाटक रचे त्यहाँ, तर कहिले पनि त्यो सङ्कल्प प्रस्ताव चाहिँ व्यवहारमा गएन। यहाँ पनि त्यही हुन्छ, प्रचण्डले भने बमोजिम नै हुन्छ। एमसिसी हुबहु पारित हुँदैन, किन एमाले हुँदाखेरिको आयोगको अध्यक्षको हैसियतले झलनाथ खनालले पनि त्यो पास हुनु हुँदैन हुँदैन भनेको छैन। यी आपत्तिजनक भएको हुनाले यी अंश चाहिँ हटाएपछि मात्रै एमसिसी पारित गर्नुपर्छ भन्ने सुझाव छ र यिनीहरू त्यसलाई डेन्टिङ पेन्टिङ गरेर अमेरिकाले ती सब कुरा संशोधन गर्ने चाहिँ सहमति दिएको हुनाले परिवर्तित एमसिसी पारित गर्ने निर्णय गरियो भन्ने ठाउँमा यिनीहरू आउँछन्। त्यसकारण मैले चाहिँ के भनेको छ भनेदेखि पहिलो कुरा यो एमसिसी गर्ने जो अपराधीहरू हुन् ती अपराधीहरूलाई नङ्ग्याउनुपर्छ। यो कसले गरेको पहिला यो चिज बाहिर ल्याउनुपर्छ। त्यसपछि यो गर्ने हरकत कर्ता दण्डभागी हुन् कि होइनन्, किनभने यस्तो महत्त्वपूर्ण कुरा उनीहरूले कुन रूपमा ल्याउनु पर्थ्यो भने यसरी अमेरिकासँग चाहिँ सम्झौता यो यो शर्तको आधारमा गर्ने भन्ने सरकारको सोचाइ छ, यसलाई एउटा सार्वजनिक बहसको रूपमा लागि ल्याइएको छ भन्ने कुरा बाहेक जहाँ अहिले एमसिसी अगाडि बढिरहेछ, बल्कि बढी 9-10 अरब त यसमा खर्च भइसक्यो नि।
त्यहाँ याके नीतिमा चाहिँ कार्यालय नै छ यसको, ऊ त्यहाँ नुवाकोटमा चाहिँ जग्गा अधिकरण गरिसके, अब हामी यहाँ एमसिसी हुन्छ कि हुँदैन भनेर
देव गुरुङ राजीनामा मागिरहेछन्।
अब कसरी ऊ अर्थ मन्त्रालय अन्तर्गत त्यसको विभागै छ त्यहाँ, बजेट राष्ट्रिय बजेटमा त्यो छुट्टिन्छ। अब अहिलेको त बजेट मैले देख्दाखेरि त्यो बजेट हेर्न पाइएको छैन।
वर्षमानका चारवटा चिठी पनि फाइलिङ गरेकै छ त्यहाँ।
त अहिले हामी चाहिँ यो डिबेट भनेपछि यिनीहरूले यो एउटा प्राविधिक प्रश्नको रूपमा मात्रै यो किनको नि सार्वजनिक रूपमा छ, त्यो प्राविधिक पक्षलाई यिनीहरूले कसो कसो गरेर यिनीहरू मिलान गर्छन् र एमसिसी नगरी मैले देख्दा यिनीहरूले छोड्दैनन्, गर्छन्। किन यो भइसकेको छ, यो त अपरेसनमै गयो, 20% त एक्सनमै गइसकेको छ यो त। अब हामी यहाँ अहिले डिबेट गरिरहेछौँ,
होइन, हामी डिबेट गरेको भन्दा पनि एमसिसी गर्ने हो भने देउवाले राजीनामा गर्नुपर्छ भनेर देव गुरुङले यो के भनिराखेका छन्, देव गुरुङ प्रचण्ड के भनिरहेका छन् भन्ने कुराको एउटा चर्चा उठाइएको मात्रै हो। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जे परिस्थिति र सन्दर्भहरू विकास भएका छन् र हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ, यही पेरिफेरीबाट समग्रमा आम दर्शक श्रोताहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यो परिस्थिति कतिको पेचिलो र जटिल परिस्थिति हो अहिले?
यो त जटिल नै छ, किनभने करिब करिब केपी ओली सरकार हटाउनुको औचित्य पुष्टि नभइसकेको एउटा स्थिति हाम्रो अगाडि आइपुग्यो।
पुष्टि भएन?
हामीले त सुरुदेखि नै भनिराखेका थियौँ कि यो जुन प्रक्रिया हाम्रो अगाडि आइराखेको छ यो प्रक्रिया ठिक छैन है। यसले चाहिँ किनभने यो दुई कारणले ठिक छैन। पहिलो कारण भनेको चाहिँ हामीले मत दिएको भने चाहिँ वाम एकताको लागि हो। दोस्रो भनेको चाहिँ हामीले चाहिँ राजनीतिक स्थायित्वको लागि हामीले मतादेश दिएको हो। त्योभन्दा पर दलहरू जाने हो भनेदेखि ताजा जनादेशमा जानुको कुनै पनि विकल्प छैन। त्यो सही हो कि गलत हो त्यसमा डिबेट गरौँला, तर लोकतन्त्रमा सुप्रिम चाहिँ जनता नै हुन्छ। यही संविधानले पनि जनतालाई सोभरेन मानेको छ। जनता सोभरेन हुन् भने उसले दिएको आदेशलाई आफू खुसी विचलन गर्ने, अब काङ्ग्रेसको विरुद्धमा जनमत लिएर आउने अनि काङ्ग्रेसलाई नै प्रधानमन्त्री बनाउने भनेपछि यो लोकतन्त्रको अनुकूल छ? यो कुनै पनि हिसाबले लोकतान्त्रिक आचरणको अनुकूल नभएको हुनाले यो गल्तीलाई जति लामो हामीले बरकरार राख्छौँ त्यसले केपी ओलीलाई मात्रै फाइदा पुर्याउँछ। काङ्ग्रेसको ग्राफ धेरै तल आउँछ, जति यो समय घर्किन्छ काङ्ग्रेसको ग्राफ उति नै तल आउँछ। अब प्रचण्डले कस्तो खालको क्षति बिहोर्नु पर्ने हो त्यो अहिले आकलन गर्न सकिँदैन। घातक क्षति बिहोर्नु पर्ने कुरा भयो भने त्यसले त प्रचण्डलाई पनि फाइदा गरेन। त्यसकारण हामीले अहिले नैदेखि वार्न गरेर के भनेको भने यो बाटो चाहिँ उनीहरूको लागि आत्मघाती हुन्छ। होइन भने काङ्ग्रेसको त स्वतः 2/3 नजिक उसको परिस्थिति बनिरहेको थियो। अब शेरबहादुर एउटाले आफू प्रधानमन्त्री हुने फाइदाको लागि सिङ्गो पार्टीलाई चाहिँ त्यसरी झोसिदिने नैतिक हैसियत, राजनीतिक हैसियत राख्छन् कि राख्दैनन् र आम कार्यकर्ताहरूले त्यसलाई कसरी हेरेका छन्? माओवादीका कार्यकर्ताहरू पनि मैले यही भन्नु छ, शेरबहादुरका काङ्ग्रेसका कार्यकर्तालाई पनि मैले यही भन्नु छ। माधव नेपालहरूलाई चाहिँ किन माधव नेपाल चाहिँ एउटा अलिकति एउटा प्राज्ञिक र एउटा चारित्रिक छविको नेता भएको हुनाले यो के गरेको भन्ने प्रश्न त्यहाँ पनि म तेर्स्याइदिन चाहन्छु। के त उहाँले जो चारजना मान्छेलाई मन्त्री बनाउनु भयो, के ठुलो विजय हासिल गर्नुभयो त्यसबाट? कुन सा चरित्र तपाईँले त्यहाँबाट देखाउन खोज्नु भएको छ? यो कृष्ण गोपालको चरित्र र रामकुमारीको चरित्र वा गोकुल बास्कोटाको चरित्र र केपी ओलीको क्याबिनेटमा प्रेम आले मन्त्री हुँदाको चरित्र र अहिले मन्त्री हुँदाको चरित्रमा के तात्विक भिन्नता छ? यस्तो काम गर्नु हुँदैन, यसले आत्मघात गर्छ र सबैलाई यसले चाहिँ विनष्ट गर्छ। यो बाटो नजाउँ, सही एउटा लोकतान्त्रिक आचरणमा हामीहरू आउँ र लोकतान्त्रिक छवि निर्माण गर्न सकौँ। मैले चाहिँ अन्त्यमा सबै राजनीतिक दलहरूलाई भन्ने विषयवस्तु यही नै हो।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।